बुढा,
होइन, मैले तँलाई नोकरी सम्झेर हानेको होइन, तेरो बेहोरा बानी सम्झेर हानेको हुँ, बुझिस्? अब सम्धिलाई कम बेइज्जत गरिस् छैन, त्यहाँमाथि सम्धिको मात्रै कुरो छैन, मलाई नि बेला बेलामा दुनियाँको अगाडि बेइज्जत गराउँदै हिँडिछस्, सबै मलाई याद छ। छोरी भेट्न आएको सम्धिलाई नाना थरी भनेर बेइज्जत गरी छैन।
मैले जे गरेँ ठिक गरेँ। छोरी भेट्न आउनु त एक दिन हो, महिनौभरि मैले पाल्न सक्दिनँ, बुझ्नुभयो तपाईँले?
भत्ताउँदैछ नि, तेरो 2 रुपियाँको कमाइ छ, सब कमाएर ल्याउने म यो एक कटोरा चामल थपेर पकाउन सक्दिनस्।
हान्नुहोस्, अझै हान्नुहोस्। आखिर म त्यही दुई कौडीको सम्धि भनाउँदालाई भात पकाएर खुवाउने नोकर्नी त रहेछु नि म, होइन? अहिले तपाईँको कुरा छोडिदिनुहोस्, मलाई त्यही सम्धिको कारणले झापड हान्नु भएको छ। अब तपाईँ त्यही सम्धिसित बस्नुहोस्, म निस्केर जान्छु। आखिर तपाईँलाई मेरो भन्दा त त्यही सम्धिको बढी खाँचो रहेछ। आज त्यही सम्धि यो घरमा आएदेखि हाम्रो घरमा झैझगडा सुरु भएको छ, बुझ्नु भएको छ तपाईँले?
सम्धि आउँदैमा घरमा झगडा पर्ने कारण केही पनि छैन। दुनियाँको घरमा आउँछन् सम्धि, राम्रै गरेर आउँछन्। सम्धि आउँदाखेरि सम्धिलाई गर्नुपर्ने गुण आफूमा नै हुनुपर्छ सम्धिनीमा। तर त्यो सोझो सम्धि हाम्रो घरमा आएदेखि एक दिन पनि सुख शान्तिले बस्न पाउनुभयो रहन्छ। हिजो आँगनमा मेरै अगाडि बर्र आँसु खसाल्नुभयो, राम्रो व्यवहार पाएका आँसु आउँथ्यो त्यति अहिले लोग्ने मान्छेको। बिचरा त्यो सोझो श्रीमती गुमाएको एकल सम्धि हाम्रो घरमा आउँदा सबै परिवार देखेर रमाएर रमाइलो देखेर दुई चार दिन बस्न चाहेर बसिदिनु भयो। बस्नुभयो भन्दैमा एक दुई छाक खाना दिन पर्यो भन्दैमा दैनिक चाहिँ सताउने। ठिक छ, सम्धि यो घरमा बसेको तँलाई मन पर्दैन भनेदेखि म पनि सम्धिसँगै जान्छु र उनीको घरमा बस्छु। तँको घरमा निस्किन पर्दैन, मै निस्किन्छु।
पर्दैन हजुर यो घर छोडेर जानु, मै निस्कन्छु। आखिर पराई घरबाट आएकी त परे। यदि हजुर सम्धि कहाँ जानुभयो भने दुई चार दिन बसेर त हेर्नुहोस्, कतिको मानमान्यता पाउनुहुन्छ अनि थाहा पाउनुहुनेछ।
ठिक छ, म सम्धि कहाँ जाम्ला नजाम्ला छुट्टै कुरो छ। सम्धि जहिलेसम्म बस्नुहुन्छ तैँले उहाँलाई चाहिँ नराम्रो व्यवहार दुर्व्यवहार गरेको मैले थाहा पाएँ भने मैले जानेको छु। आज त सिर्फ हात मात्रै उठाएँ, अब आइन्दा त्यो सोझो सम्धिलाई दुई कौडी जस्ता शब्द प्रयोग गरेर नाना थरी भनिस् भने त्यसपछि के गर्छु, त्यसपछि चाल पाउनिस्, बुझिस्?
बुढा, कहाँ हिँड्नु भएको बिहान बिहानै?
किन गाउँतिर जान लाग्यो कि घरमै बसालेर आफ्नै बाउलाई जस्तो रुवाउने विचार छ कि क्या?
ए भनेपछि हिजो बाबालाई के एक दुई वचन लगाएको थिएँ, अझै पनि मनमा राख्नु भएको छ है?
मनमा त राखिहाल्छ नि, आफ्नो छोरीलाई भेट्न आएको बाबालाई यसरी वचन लगाएपछि। सक्छौ भने बाबासँग केही दिनलाई माइत जाऊ लक्ष्मी, सक्दैनौ भने यहाँ बाबा बसुन्जेल यस्तो वचन नलाऊ।
मैले बाबालाई वचन लगाएकी होइन, फेरि छोरीको माया छ भन्दैमा सधैँ छोरीको घरमा बसेर पुग्छ र आफ्नो घरमा त जानु पर्यो नि।
होइन है लक्ष्मी, ससुरा यो घरमा बस्दा यो घरको परिवारलाई के को अप्ठ्यारो? हँ? ससुरो बाले दुई गाँस भात खानु भएको छ र गुन्द्रीमा सुत्नु भएको छ, त्यही पनि तिमीहरूले देखि खान सक्दैनौ है। फेरि उहाँले पनि त एउटै परिवार सोचेर बस्नु भएको छ। यो कुरा तिमीहरूले कहिले बुझिनौ है?
ठिक छ, तपाईँले जति कुरा मलाई भन्नुभएको छ त्यही कुरा आमा र नन्दालाई भन्दा पनि त हुन्छ नि। त्यही पनि यो घरमा मेरो बाबालाई मैले मात्र वचन लगाएको त छैन नि।
ठिक छ, मैले वचन लाउँदा त बाबाको मन दुख्यो होला, त्यसमाथि पनि आमा र नन्दले वचन लाउँदा मेरो बाबाको मन कति दुख्यो होला।
तिमी गलत बोल्दैछौ लक्ष्मी। आमा र बहिनीले वचन लाउनु र तिमीले वचन लाउनु धेरै फरक छ।
थाहा छ मलाई, मैले नि वचन लाउँदा बाबाले मन दुखाउनु भएको छ भनेर। तपाईँको पनि मन दुखेको छ भने म बाबाले गएर फकाइहाल्छु नि।
कति सजिलै भन्छौ है, ठगाइहाल्छु नि भनेर। चोट दिने बेलामा दियो, अहिले मलमपट्टि लाउँछु भनेर हुन्छ। ल लक्ष्मी, म अहिले गाउँ गएँ, बाँकी कुरा घरमा आएर गरौँला।
ल ल।
छोरी
आमा, ए आमा, के भयो तपाईँलाई?
हेर्न, तेरी भाउजू अलक्षिणै, त्यसको बाउले तेरो बुवालाई कुरा लगाइदिएर आज मलाई 3-4 झापड हान्नुभयो।
होइन, के भन्नुहुन्छ?
ठिकै भन्दैछु छोरी,
ए भनेपछि त्यो दुई कौडीको सन्तानले कुरा लाएर बुवाले तपाईँमाथि हात उठाउनु भयो?
हात मात्रै उठाएको हो र छोरी। तेरो बुवाले आजसम्म यतिका वर्ष भयो बिहे गरेर ल्याएको, केही भन्नुभएको थिएन। आज आएर घर समेत छोडेर जा भन्नुभयो। त आफै भन् त छोरी, अब यो बुढेसकालमा म कहाँ जाम?
नरुनुहोस् आमा, तपाईँ यो घर छोडेर कतै जानु पर्दैन। बरु जसको कुरा सुनेर सुन्नेले यो घर छोडेर जा भनेको छ नि, त्यसलाई चाहिँ यो घरबाट निकाल्नुपर्छ।
भयो छोरी, मेरो मन छिया छिया भइसकेको छ। यो घरमा मेरो मन थिरमा छैन। म त यो घर छोडेर जान्छु होला छोरी, जान्छु होला।
मैले भने त तपाईँ कतै जानुहुन्न भनेर। मेरी आमा यस्तो सानोतिनो कुरामा हार मान्ने खालको मान्छे होइन। तपाईँ यो घरको एउटा बलियो खम्बा हो, साला सानोतिनो हावाले डगमगाउने खालको मान्छे होइन। तर यो आँखामा आँसु चाहिँ किन आमा?
छोरी नरोएर के गर्नु? जुन दिनदेखि यो घरमा त्यो दुई कौडीको सन्तान घुस्यो, यो दिनदेखि जति बलियो खम्बा भए पनि सानो तिनो हावाले डगमगाउन पर्दो रहेछ छोरी।
भयो आमा, अब यी आँसु चाहिँ बन्द गर्नुहोस्, किनकि म तपाईँको आँखामा आँसु देख्न सक्दिनँ। साला यी झारपातहरूलाई कसरी तलाउनु पर्छ त्यो मैले जानेकी छु।
छोरी कसकी? सावित्री की हो, सावित्री की।
ए भन्नुहोस् न सागर दाई,
ए सुनिता, के गर्दैछौ बारीमा?
के गर्नु र सागर दाई, बारीमा काम गरेर बसिरह नि। बरु हजुर पो कता हिँड्नु भएको हो दाई?
कहाँ हुनु र बहिनी, गाउँतिर जान लाग्यो। मैले सुने अनुसार त तिम्रो श्रीमान विदेशमा साह्रै बिमारी हुनुहुन्छ अरे, के भइरहेछ उपचार?
के भइरहेछ भन्नु र सागर दाई, हामी दुखी गरी मर्नु भनेकै पैसा नपाएर त हो नि। उता मेरो श्रीमान मृत्युसँग लडिराख्नु भएको छ, हामी भने यता केही पनि गर्न सकेका छैनौँ।
भयो बहिनी, नात्यो, तिम्रो बुढीलाई केही पनि हुँदैन। भन, तिमीलाई कति चाहियो पैसा, म सकेको सहयोग गर्छु।
खै दाई, हजुरले पनि के सहयोग गर्नुहुन्थ्यो होला र? अस्ति मेरो सासु आमा हजुरको घरमा पैसा छापटी गर्न गएको, हजुरको आमाले नाना थरी वचन लाउनु भएको थियो अरे। खै तपाईँले पनि के सहयोग गर्नुहुन्थ्यो होला र?
हाम्रो आमाले भने पनि हामीले त भनेको छैनौँ नि। ठिक छ, तिमीलाई पैसा चाहिएको रहेछ, म मेरी लक्ष्मीसँग सल्लाह गर्छु र हामी दिन्छौँ पैसा तिमीलाई। एउटा छिमेकी पैसाको कारण मर्छ भने हामी छिमेकी भएको के काम? हो, मलाई थाहा छ, पैसा भनेको बाँचुन्जेल चाहिने चिज हो, तर मरेर गइसकेपछि त्यो पैसाको के अर्थ?
हो नि दाई, तपाईँले कुरा बुझे जसरी तपाईँको आमाले पनि बुझेको भए त हाम्रो नानी किन तपाईँको घर झगडा गर्न जानुहुन्थ्यो होला र? तर धन्न नानीलाई मैले हजुरको घर झगडा गर्न जानलाई रोकेँ।
हो, मलाई थाहा छ, जुरेली नानीले बिना कारण झगडा गर्दैन। यी कुराहरू छोडिदेऊ, बाँकी कुरा अर्को भेटमा गरौँला। ल सुनिता बहिनी, म अहिले गएँ।
हस् दाइ।
बुवा खुब खुसी भएर बस्नुभएको छ कि क्या हो?
छैन छैन नानी, किन खुसी हुनु?
भयो भयो, धेरै झुट बोल्न पर्दैन, तपाईँ एकदम खुसी हुनुहुन्छ। अनि अर्को कुरा, हामी जन्मेर यत्रो हुने बेलासम्म त बुवाले आमालाई अहिलेसम्म नराम्रो भनेको सुनिएको थिएन भने जुन दिन तपाईँले यो घरभित्र पाइला टेक्नुभयो त्यो दिनबाट घरमा झगडाको मेलो सुरु भएको छ। गर्दा गर्दा अहिले बुवाले आमालाई झापडसम्म हान्ने बनाउनु भयो होइन?
ए त्यसो भए आज मेरै कारणले सम्धीले सम्धिनीमाथि हात पो उठाउनु भयो?
के रे अझै हात उठाउनु भयो भनेर सोध्न लाज लाग्दैन? आखिर तपाईँले खोज्नु भएको पनि त्यही थियो के रे? त्यही गर्नको लागि त यति विधि भन्दा पनि रुगेर बस्नु भएको छ नि।
हो नानी, गल्ती मेरै हो। यतिको वचन सुन्दा पनि सहेर बसेँ। मेरै कारणले सम्धीले सम्धिनीमाथि हात पनि उठाउनु भयो। अब छोरीले नभनिकन म आफै घर जान्छु।
अब यतिका दिन बसिसकेपछि के नभनिकन जान्छु भनेर नाटक देखाउनु परेर राम्रोसँग छोरीसँग सल्लाह गरेर गए भइहाल्यो नि। के थाहा छोरीले फुलमाला लाएर बिदाई पो गर्छ कि, बाउ छोरीको भेट यही अन्तिम पो हुन्छ कि?
नानी, छोरीको र मेरो भेट यति मात्रै भनेर किन भन्छौ? आखिर तिम्रो र मेरो चाहिँ भेट यति हुने हो कि?
ठिकै भन्नुभयो बुवा हजुर, तपाईँ यहाँबाट निस्केपछि घर पुग्नुहुन्छ या स्वर्ग त्यो त मलाई थाहा भएन, तर जति सक्दो चाँडो यो घरबाट गइदिनु होला, होइन भने बाउको बदला छोरीसँग लिन नपरोस्, बुझ्नुभयो नि?
आमा, के अरे कहाँ जान लाग्यो तिमी?
कतै होइन छोरी, यसो गाउँतिर निस्के कि नि।
भयो आमा, आफैले जन्म दिएकी छोरीसँग पनि किन झुट बोल्छौ? आज पनि पक्कै तिमी त्यही अध्यक्षको घरमा पैसा माग्न जान लागि औले होइन? तर म तिमीलाई त्यो अध्यक्षको घरबाट पैसा त के फुटेको कौरी पनि ल्याउन दिन्न यो घरमा।
ए तैँले अध्यक्षको घरबाट पैसा ल्याउन दिन्नस् भने तैँले तेरो दाइलाई के गरेर बचाउँछस् हँ?
बरु अध्यक्षको घरको पैसा बिना मेरो दाइ मर्ने रहेछ भने मरोस्। मलाई अध्यक्षको घरको पैसा चाहिँदैन, म बरु आफै पैसा कमाउन सहर जान्छु मेरो दाइलाई बचाउन।
छोरी, तँ तेरो दाइलाई बचाउन सहर त जालिस्, तर तँ सहर नपुग्दै तेरो दाइलाई केही भइहाल्यो भने तँ के गर्छस्? त्यसैले छोरी, त्यो अध्यक्षको बुढीले दुई चार वचन लाई भन्दैमा म मेरो छोरो गुमाउन चाहन्न। अहिले नै बरु पैसा माग्न गइहाल्छु।
ठिक छ आमा, तिमीलाई मैले यति भन्दा भन्दै त्यही अध्यक्षको घरमा पैसा लिन जान्छौ भने जाऊ, त्यो घरबाट पैसा ल्याऊ भने छोरो मात्रै होइन, छोरो सँगसँगै छोरी पनि गुमाउने छौ।
छोरी, मैले तँलाई घुमाउनलाई होइन, तेरो दाइको ज्यान बचाउनलाई पैसा माग्न जान लागेकी हुँ अध्यक्षको घरमा। तैँले कुरा किन बुझ्दिनस्?
तिमीले अहिले मेरो अगाडि आँसु झार्दैमा मेरो मन पग्लिनेवाला छैन। तिमीलाई मैले धेरैचोटि भनिसकेँ त्यो घरबाट पैसा नल्याऊ भनेर। यदि तिमी यो आँगनबाट पैसा लिनलाई त्यो घरमा जान्छौ भने मेरो मुख कहिले पनि देख्ने छैनौ।
मेरो छोरीले किन कुरा बुझ्दिन? हे ईश्वर भगवान, यो छोरीको कुरा सुन्नु भनेदेखि मेरो छोराको ज्यान गुम्ने भयो। के गर्ने होला म? यसको कुरा नसुन्नु भने मेरो मुख देख्ने छैन आमा भन्छे। उता पैसा माग्न नजाऊ भने पनि मेरो छोराको ज्यान गुम्ने भयो परदेशमा। मैले के गर्ने होला? हे दैव।
ए यो छोरीलाई घरभरि खोजे, कहाँ गएछ भनेको त भर्याङमा आएर मोबाइल पो चलाएर बसेरहेछ।
किन रामा, केही काम थियो र?
काम थियो भनेर सोचेस्, पहिला मेरो कुरा सुन्न। तँलाई मैले अस्ति भन्थेँ नि दाल गलाउँछु भनेर, बल्ल त्यो दिन आएको छ छोरी।
ए त्यसो भए भन्नुहोस् न त, त्यो दाल गलाउनलाई मैले के गर्नु पर्यो?
तैँले केही गर्नु पर्दैन छोरी। अब म बिरामीको नाटक गरेर तेरो दाइलाई सहर नपठाएसम्म हाम्रो दाल गल्नेवाला छैन। मैले यो आइडिया पनि छोरी धेरै सोचेर र सम्झेर लगाएकी हुँ।
वाह आमा वाह, आइडिया त तपाईँले गजबकै लाउनु भएको, तर तपाईँले यो बिरामी भएको नाटक गरेर दाइले पत्याएर सहर जाला त?
जान्छ छोरी जान्छ, ऊ अवश्य जान्छ। मेरो खुट्टामा काँडो बित्दा त 3 दिन रोएर बस्ने मान्छे हो। म बिरामी हुँदा किन जाँदैन? जान्छ।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, तपाईँ बिरामी भएको बेला त दाइ घरमा तपाईँलाई स्याहार्न छोडेर सहर चाहिँ किन जान्थ्यो र? मलाई जहाँसम्म लाग्छ तपाईँको यो आइडिया पनि त्यही तोते भैरेको चाल हुने त होला।
हुँदैन छोरी हुँदैन। मैले अहिलेको काम जानेर भोगेर सोचेर विचार पुर्याएर मैले गरेकी छु र अब काम गर्छु साँप पनि मरोस् लौरो पनि नभाँचियोस् गरेर। बुझिस् तैँले? भयो छोरी भयो, यी सब कुरा छोड्दे। तैँले भन्थिस् नि मेरी आमालाई ठाडो नजरले हेर्नेसित बदला लिन्छु भनेर, त्यो दिन आएको छ। तैँले भने बमोजिम पैसा तयार गरिदिएकी छु। ला छोरी,
हस् आमा, त्यसो भए म गएँ अहिले। ल
जा छोरी।
बुहारी, तिमीसँग एउटा सल्लाह गर्नु पर्ने थियो। घरका अरूसँग सल्लाह गरौँ भने बत्ता जान्ने छन्, के सल्लाह गरौँ तिनीहरूसँग, त्यो भएर तिमीसँग एउटा सल्लाह गरौँ भनेर।
भन्नुहोस् न बुवा, के कुरा हो?
सल्लाह के भन्नु नि बुहारी, हुर्किएको छोरी घर छ, अब बिहा जा भन्दा मान्दिनँ, अब घर राखौँ भने नि ऊ सम्धीलाई नाना भाती भनेर बस्नु नसक्नु गरी बेला बेला तिमीलाई पनि दुःख दिएकै छ। त्यही भएर छोरीलाई पहिले पनि भनेको थिएँ जापानै पठाइदिउँ कि हो।
म त यो घरको बुहारी मात्रै हो, मैले केही कुरा गरिहालौँ भने नि सानो मान्छे ठुलो मुख गरे जस्तो होला। त्यही भएर यो बारेमा तपाईँ आफै सल्लाह गर्नुभयो, म केही भन्दिनँ।
बुहारी, सानो मान्छे ठुलो कुरा गरे जस्तो होला भनेर तिमीले नभन, तिमी पनि यो घरको सदस्य हो। कहिलेकाहीँ सानो मान्छेले दिएको सल्लाहले पनि ठुलो काम हुनसक्छ। अनि यदि तिमी नबुझ्ने बुहारी भएको भए यदि ठुलो निर्णयको लागि तिमीसँग सल्लाह पनि माग्ने थिइनँ मैले। बरु बुहारी, तिमीले त्यो नन्दलाई आफ्नै बहिनी सम्झेर जापान जानको लागि सम्झाउनु बुझाउने र राम्रो सल्लाह सुझाव देऊ न। के थाहा बाबुको वचन त अहिलेसम्म मानेको छैन, तिमीले भनेको पो मानिहाल्छ कि।
बुवा, तपाईँ पनि के कुरा गर्नुहुन्छ? आफ्नै जन्म दिने बाउले भनेको त नमान्ने हाम्रो नानी, झन् म भाउजूले भनेको मान्नु होला र? हुन्छ बुवा, तपाईँले भनिहाल्नुभयो, म नानीलाई सम्झाउने कोसिस गर्छु, त्यही पनि मानिहाल्नुहुन्छ कि?
बुहारी, एकचोटि भनी हेर न, त्यही पनि मानि पो हाल्छ कि। मान्छे नमान्नु सुख, उसको दाइले लिएर आएपछि तिम्रो यो घरमा उत्तिकै अधिकार छ, नमाने एक दुई थप्पर हान्न नि मिल्छ। जसरी हुन्छ सम्झाएर जाने बनाऊ, होइन भने यो अशान्ति हेरेर घरमा बस्न म सक्दिनँ, मेरो पनि इज्जत छ बाहिर। आखिर मैले छोरीलाई माया नगरेर रिसाएर जापान पठाउन खोजेँ नि त होइन नि। है, विदेश गएर पढेपछि केही सिक्ली जान्ली परिपक्व होली भनेर हो। त्यो हुँदाखेरि जसरी पठाउनै पर्छ उसलाई त।
जसरी नि पठाउनु पर्छ भन्नुहुन्छ, हुर्के बढेकी छोरीलाई उसको इच्छा विपरीत हामीले कर गर्नु नि त भएन नि। जसरी नि जाने गर भनेर मलाई जिम्मेवारी बोकाउन नखोज्नुहोस्। म त नानीलाई सल्लाह र सुझाव मात्रै दिन सक्छु।
हुन्छ बुहारी, तिमीले सक्दो कोसिस गर सम्झाउनलाई, मानेछ भने मान्ली।
हुन्छ बुवा।
आमा, आमा, ए आमा, के भयो तपाईँलाई? तपाईँ त बाहिरै निदाउनु भएछ त। यदि निद्रा लागेको भए भित्र गएर सुतेको भए पनि हुन्थ्यो नि, किन यसरी बाहिरै निदाउनु भएको?
होइन होइन बुहारी, मलाई नचलाऊ, मलाई एकछिन यहीँ बाहिरै निदाउन देऊ।
चुप लाग्नुहोस् आमा, तपाईँ यत्तिकै त घरमा सबैजना बिरामी हुनुहुन्छ, त्यहीमा पनि तपाईँ बिरामी हुने विचार गर्नुभयो कि क्या हो? अनि साँच्चै आमा, हजुरले त खाना नि खानु भएको छैन के हो? म नि फेरि खाना नबनाएर बिहानै बारीतिर गइहालेँ।
हो बुहारी, तिमीले ठिकै भन्यौ। छोरो उहाँ परदेशमा बिरामी भएर छटपटिएर बसेको छ, मलाई यहाँ खाना कसरी मिठो हुन्छ र?
भयो आमा, यस्तो नभन्नु न, छोरो बिरामी छ भनेर कति दिनसम्म तपाईँ खाना नखाएर यसरी बस्नुहुन्छ? फेरि हजुरले यसरी खाना नखाएर बसेर हजुरको छोरा सन्चो हुने पनि त होइन नि आमा।
त्यसैले बरु यति धेरै चिन्ता गरेर नबस्नुहोस् आमा, बरु हिँड्नुहोस् भित्र जानु।
भयो बुहारी, तिमी भित्र जाऊ, मलाई अहिले एकछिन यतै छाडिदेऊ। साँच्चै सुन न बुहारी, अघि म अध्यक्षको घरमा पैसा माग्न जाँदाखेरि जुडेलीले पैसा माग्नु पर्दैन आमा, पैसा मागिस् भनेदेखि तैँले मेरो मुख पनि देख्ने छैनस् भनेर रिसाएर गएकी छे। अब तिमी आफै भन न बुहारी, मैले के गरौँ?
आमा, तपाईँले अब के गरौँ कसो गरौँ भनेर चिन्ता नमान्नुहोस्। मलाई सागर दाईले पैसा दिन्छु भन्नुभएको छ, के कति दिनुहुन्छ त्यो त मलाई थाहा छैन, तर पनि सागर दाईले नदिए पनि मैले माइतीमा पनि कुरा गरेकी छु। यदि सागर दाईको घरबाट पैसा लिँदा हाम्रो नानीलाई अप्ठ्यारो हुन्छ भने जे जति भए पनि म माइतीबाट मगाउँछु। त्यही माथि पनि मैले अस्ति नै भनेको छु नानीलाई, यदि कहीँबाट ऋण आयो भने आयो, यदि आएन भने ए गरगहना भयो भने बेचेर हामी पैसा पठाइदिउँला भनेर।
खै बुहारी, उहाँहरू पनि हामी जस्तै त हुनुहुन्छ, कसरी पैसा दिनुहोला र उहाँहरूले?
पैसा दिए नि नदिए पनि पैसा जसरी भए नि मैले लिने काम हो। हजुर चिन्ता नगरेर भित्र जानुहोस्, म यहाँ बाख्रालाई घाँस पानी हाल्छु।
होइन सम्झी, फेरि झोला किन प्याक गरेर हुन्छ?
केही होइन सम्धिज्यू, छोरीले कपडा धोएर राखेकी रहेछिन्, मिलाएर झोलामा राखेको।
अनि कपडा धुन सक्ने छोरीले झोला प्याक गरेर राखेन नि सक्थ्यो नि, छोरीलाई भनेको होइन हो नि।
होइन होइन सम्धिज्यू, कपडा धोइदिइहालिन्, मैले यसो झोलामा हाल्दा के नै बिग्रिन्छ र?
राखेर त के बिग्रिन सम्झिज्यू, अलिक पटाएर राखिसक्नु भएको छ, हिँड्नुहोस् भित्र चिया खान।
सम्धिज्यू, यो तातो भन्ने चिज त किन किन मलाई त मन पर्नै छोडिसक्यो। भयो, म चिया खाँदिनँ, बरु हजुर नै गएर खाइछु।
होइन नि सम्झ्यू, त्यसो भन्दा कहाँ हुन्छ, बरु थोत्तरै खाम्ला, हिँड्नुहोस् न। सम्झी सम्झी बसेर सँगै चिया खाम, कहाँ हुन्छ त्यसो भन्दा।
लक्ष्मी भाउजू, म तपाईँको घर जाँदै थिएँ, बाटोमा भेट भइहाल्यो। मैले भनेको सबै कुरा घरमा गएर हजुरको नन्दलाई भनिदिनुहोस्।
के कुरा हो भन्नुहोस् न नानी।
कुरा के हो भने नि लक्ष्मी भाउजू, तपाईँको नन्दले मेरी आमालाई पैसा दिन्छु भन्नुभएको छ अरे, गएर भनिदिनुहोस् कि हामीलाई कसैको पैसा चाहिँदैन।
नानी, यो त राम्रो कुरा हो नि, तपाईँको घरमा दुःख परेको बेलामा मेरो नन्दले सहयोग गर्दै हुनुहुन्छ, अनि मेरो नन्दले तपाईँलाई सहयोग गर्छु भन्दा पनि किन नाइ भन्नुहुन्छ त?
मैले भने त चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन। तपाईँको घरको पैसा त के पैसो पनि चलाउनु छैन। अनि अर्को कुरा नि भाउजू, तपाईँको घरको मान्छेको मन पनि तपाईँको जस्तो भएको भए सायद मैले नाइ भन्दैन थियो होला। अनि भाउजू, तपाईँको नन्दले हामीलाई सहयोग गर्ने भनेर पैसा दिँदै हुनुहुन्छ नि, त्यो पैसा सहयोगको लागि होइन, त्यो पैसामा कुनै स्वार्थ लुकेको छ।
नानी, तपाईँसँग भएको त्यो घमण्डपन हटाएर एकचोटि मेरो नानीले दिन लागेको पैसा लगेर हेर्नुहोस्। फेरि मेरो नन्दले दिन लाउनु भएको पैसामा त्यस्तो किनै स्वार्थ लुकेको छ र? मैले त तपाईँको कुरा बुझिनँ नि।
त्यही पनि तपाईँले कुरा बुझेर त्यो घरमा के नै गर्न सक्नुहुन्छ र, जुन मान्छे दिनरात पल पल मरेर बाँचेको छ।
हेर्नुहोस् नानी, म त्यो घरमा पल पल मरेर बाँचे पनि नबाँचे पनि तपाईँले मेरो नन्दले दिएको पैसा खुरुक्क लिनुहोस्, त्यो पैसामा मेरो पनि अधिकार लाग्छ। आखिर नन्दले सहयोग गर्नु र मैले सहयोग गर्नु एकै हो। मैले भनेको मान्नुहुन्छ भने नानीले दिन लागेको पैसा खुरुक्क स्वीकार्नुहोस्।
तपाईँले खुरुक्क स्वीकार भन्दैमा स्वीकार्ने खालको मान्छे होइन म। अरू सब कुरा छोडिदिनु भाउजू, मैले जे जे भनेको छु त्यो सबै कुरा गएर आफ्नो नन्दलाई भन्नु, अरू केही पनि थाहा छैन मलाई।
सम्झिज्यू, तपाईँले त तातो खाने बानी हटिसक्यो अहिले भन्नुभयो र चिया खानु भएन क्या, म त खाइदिएँ।
होइन सम्धिज्यू, हजुर खाइछु ठिक। बरु सम्धिज्यू, त्यो झोला चाहिँ मलाई दिनुभएको भए हुन्थ्यो। कपडा धोएर राखेको थियो छोरीले, मेरो कपडा पनि फेर्न पर्ने थियो, मैला भएको थियो सम्धिज्यू।
होइन होइन सम्झिज्यू, यो झोला मेरो कोठा रहन्छ, मेरो अनुमति बिना कोही प्रवेश हुन्न। तपाईँलाई चाहिने कपडा म निकालेर दिन्छु फेर्नलाई, फेरि धोएर ल्याएपछि त्यही कोठा राख्ने, तपाईँलाई चाहिने कपडा त्यहीँबाट फेर्ने। अहिले मैले झोला दिन्न सम्झिज्यू।
हे भगवान्, यो झोला अब सम्धिको पासमा छ। अब यो झोला कसरी फुत्काउने होला? यो झोला छोडेर जाउँ भने पनि यसमा मेरो श्रीमतीको फोटो छ। अब यो झोला सम्धिबाट मैले कसरी फुत्काउने होला? यो झोला मात्रै भए त म छोडेर पनि जान्थेँ, तर के गर्ने, आफूलाई पिर परेको बेलामा छोरी पनि नहुँदा यसो सम्झेर बुढीको फोटो हेरेर मन बुझाउने गरेको थिएँ। झोला यहीँ बस्यो भने त मलाई साह्रै गाह्रो पर्छ। त्यसैले यो झोला जसरी भए पनि मैले फुत्काएर लिएर जानै पर्छ।
सम्झिज्यू के भयो र? के घोरो टोल हारेर बस्नुभएको छ?
होइन होइन सम्धिज्यू, केही भएको छैन। बरु सम्धिज्यू, त्यो झोला आज चाहिँ मै राख्छु न, अनि बरु भोलि भोलि हजुर राख्नु होला।
त्यस्तो गर्नु हुँदैन सम्झिज्यू। अब यो झोला मेरो कोठा रहन्छ, म बोलेपछि बोले बोले।
झोला त एउटै हो सम्धिज्यू, त्यो झोला हजुरसँग हुनु र मसँग हुनु। ल हजुर चिया पिउँदै गर्नुहोस्, म एकछिन बाहिर निक्लेँ।
ल हुन्छ त्यसो।
आमा, हजुरले दिउँसोबाट खाना पनि खानुभएको छैन, अनि मैले खाना बनाउँछु आमा भन्दा पनि नबनाऊ भन्नुहुन्छ, किन आमा?
होइन, मैले पो खान्न भनेको, तिमीहरू त बनाएर खाऊ न।
भाउजू, के भयो यतिखेरसम्म खानै पकाउनु भएको छैन?
के हुनु र नानी, आमाले आज दिउँसोदेखि खाना पनि खानु भएको छैन, अनि मैले खाना बनाउँछु आमा भन्दा पनि नबनाऊ भनेर भन्नुहुन्छ। खै आमालाई के भएको?
के हुनु नि? होइन है आमा, तिमीलाई के भएको छ? बुवाले भनेको नमान्ने, घरमा खाना नबनाएपछि त मान्छे मरेको हुन्छ। के हाम्रो घरमा मान्छे मरेको छ र? मान्छे मरेपछि मात्रै हो घरमा आगो नबोल्ने, खाना छोड्ने भनेको त।
छोरी, तँ बढी नबोल है। यसै त दाइ विदेशमा बिरामी भएको छ, अनि त अशुद्ध अशुद्ध शब्दहरू बोल्छिस्। हुन त तँ पराई घर जाने चेली न परिस्, तेरो दाइको त तँलाई के को माया? म बुढेसकालमा यसो पाल्ने हेर्ने क्रिया गर्ने छोरो त त्यही त हो नि।
त्यही त नि आमा। अनि नानी, तपाईँले पनि अरूको घरको रिस लिएर हामीमाथि किन पोख्नुहुन्छ? अब त मलाई पनि शङ्का लाग्न लाग्यो, आमाले भने जस्तै तपाईँले दाइलाई माया गर्नुहुन्न।
भाउजू तपाईँ चुप लाग्नुहोस्। मैले रहरले अरूको घरको मान्छेसँग झगडा गरेको होइन। यदि मलाई दाइको माया हुँदैन थियो भने मैले अरूको घरको मान्छेसँग किन झगडा गर्थेँ होला र?
भयो, यो सब कुरा छोडिदिउँ। यदि पैसा नै लिनु छैन भने पैसाको बारेमा मात्र किन कुरा गर्नु पर्यो?
लक्ष्मी, तिमी किन टोलाएर बसिरहेको? म तिमीसँग केही कुरो गर्नु थियो।
मलाई पनि तपाईँसँग एउटा कुरा गर्नु थियो।
उसो भए के कुरो हो भन नि त।
तपाईँ पहिला भन्नुहोस् न त।
ल ठिक छ, उसो भए म भन्छु। कुरा के भने नि लक्ष्मी, अघि मैले सुनिता बहिनीलाई पैसा दिन्छु भनेर वचन दिएर आएको छु। अब के गर्ने होला?
घरको कारोबार व्यवहार चलाउने मान्छे तपाईँ मसँग किन सोध्नु पर्यो? दिनुहोस् न।
घर व्यवहार मैले मात्रै चलाएर हुँदैन बुढी। भन्छन् नि श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो भनेर। त्यसैले जे काम गरे पनि मैले तिमीसँग अनुमति लिन्छु। तिम्रो अनुमति बिना मैले आजसम्म केही पनि काम गरेको छैन।
थाहा छ मलाई, तपाईँले सबै काम गर्दा मसँग अनुमति लिएको हुनुहुन्छ। यदि कसैले दुःख पर्दा सहयोग गर्नुहुन्छ भने मसँग अनुमति लिइराख्नु पर्दैन।
लक्ष्मी, श्रीमती भनेको त तिमी जस्तो हुनुपर्छ। कसैको श्रीमती त जे काम गरे पनि बाधा पुर्याउँछन्। आज तिमीले दुःख पर्दा सहयोग गर्नुहोस् भन्दाखेरि म एकदम खुसी भएको छु।
हो बुढा, हामीले गरेको सहयोगले हामी खुसी छौँ भने कोही मान्छेहरू दुखी छन्। अघि मैले जुरेलीलाई भेटेको थिएँ, हाम्रो घरबाट ऐजो बैजो नि नचलाउने भनेकी छन्। हामीले दिएको सहयोगले के खुसी होलिन् र?
चमेली आन्टी, ए चमेली आन्टी।
बुहारी, अस्मिता नानी आए जस्तो छ, बाहिर जाउँ। ए अस्मिता नानी, के भन्न खोज्नु भएको भन्नुहोस् न।
आन्टी, तपाईँले त मलाई भन्नुहोस् पो भन्नुहुन्छ त, तपाईँ त मलाई देख्दा खुसी पो हुनुपर्ने।
देखिरहेको मान्छेलाई देखेर पनि के को खुसी हुने हेर नानी।
तिमी नकराउ न बुहारी, अस्ति अस्मिता नानीले पैसा दिन्छु भन्नुभएको थियो, त्यही भएर खुसी हुनु भन्नुभयो होला नि। के नानी, तपाईँले साँच्चै पैसा ल्याइदिएर आउनु भएको हो र?
ठिक भन्नुभयो आन्टी तपाईँले। मलाई अरूलाई जस्तो भाका सार्न आउँदैन, किनकि म वचनको पक्का छु। लिनुहोस् पैसा।
जुरेली, तैँले यो पैसाको महत्त्व बुझेकी रहेनछस्। यो पैसा मैले तेरो उपचारको लागि दिएको हो। जसरी तैँले यो पैसाले मेरो मुखमा हानेकी छस् नि, तैँले यसको परिणाम बेहोर्न तँलाई धेरै भारी पर्नेछ।
आमा, भाउजू, हिँड्नुहोस् भित्र जाऊँ।